हरेक विषय, पेसा र क्षेत्रमा चाहिँ छुट्टा छुट्टै किसिमका शब्दहरू प्रयोग हुन्छ। त्यस्ता शब्दहरूलाई चाहिँ टेक्निकल टर्म्स अथवा त्यस्ता शब्दहरूलाई चाहिँ हामीले चाहिँ टर्मिनोलोजी भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एकाउन्टिङको क्षेत्रमा पनि छुट्टै आफ्नै भाषा, आफ्नै शब्दहरू चाहिँ प्रयोग गरिन्छ र त्यस्ता शब्दहरूको बारेमा चाहिँ हामीले जानकारी हुन जरुरी छ। त्यसको शब्दको अर्थहरू बुझ्न जरुरी छ, अनि मात्र हामीले चाहिँ एकाउन्टिङ राम्रोसँग बुझ्न सक्छौँ। आउनुहोस् अब सुरु गरौँ आजको भिडियो। यहाँ रहेका छन् 30वटा एकाउन्टिङ टर्म्सहरू जुन चाहिँ हामी सबैलाई जान्न एकदमै जरुरी छ। सबभन्दा पहिलो रहेको छ एकाउन्टिङ। एकाउन्टिङ भनेको चाहिँ हिसाब किताब राख्ने काम हो। Step by step account maintain गर्ने कामलाई चाहिँ एकाउन्टिङ भनेर भनिन्छ। र त्यसै गरिकन जुन विषयमा, जुन टपिकमा चाहिँ हिसाब राखिन्छ त्यो टपिकलाई चाहिँ एकाउन्ट भनेर भनिन्छ। व्यवसाय सञ्चालन गर्नको लागि, बिजनेस सञ्चालन गर्नको लागि जे जति रिसोर्सेसहरू युज गरिन्छ त्यसलाई चाहिँ एसेट्स भनेर भनिन्छ। जस्तै क्यास, बिल्डिङ, मेसिनरी, फर्निचर जस्ता सबै कुराहरू चाहिँ एसेट्समा आउँदछन्। बिजनेस ओनरले, बिजनेसको मालिकले चाहिँ बिजनेस व्यवसायमा चाहिँ के के कुरा लगाएको छ ती सबै कुराहरूलाई चाहिँ क्यापिटल भनेर भनिन्छ। र त्यसै गरिकन ल्याबिलिटी भनेको चाहिँ बिजनेस व्यवसायले तिर्नुपर्ने एमाउन्टहरूलाई चाहिँ ल्याबिलिटी भनिन्छ। जस्तै लोनहरू, जति पनि उधारोमा ल्याएका सामानहरू छ भनेदेखि त्यस्तो कुराहरूलाई चाहिँ ल्याबिलिटी भनेर चाहिँ भनिन्छ। र त्यसै गरिकन अर्को छ रेभेन्यू। रेभेन्यू भनेको चाहिँ बिजनेस व्यवसायमा प्राप्त हुने टोटल आम्दानीलाई चाहिँ रेभेन्यू भनेर भनिन्छ। र त्यसै गरिकन अर्को छ डेटर्स। डेटर्स भनेको चाहिँ बिजनेस व्यवसायले उधारोमा जे जति ग्राहकहरूलाई चाहिँ सामान बेचेको छ भनेदेखि ती ग्राहकहरूलाई चाहिँ डेटर्स भनेर भनिन्छ। र त्यसै गरिकन क्रेडिटर्स। क्रेडिटर्स भनेको चाहिँ सप्लायर्सहरू हो। बिजनेस व्यवसायमा चाहिँ उधारोमा गुड्सहरू पर्चेस गरिन्छ भनेदेखि उधारोमा जो जोसँग पर्चेस गरे सप्लायर्सहरूलाई चाहिँ क्रेडिटर्स भनेर भनिन्छ। र त्यसै गरिकन अर्को छ ड्रइङ्स। ड्रइङ्स भनेको चाहिँ बिजनेसको मालिकले आफ्नो पर्सनल युजको लागि चाहिँ बिजनेसबाट चाहिँ पैसा निकाल्यो भने त्यसलाई चाहिँ ड्रइङ्स भनेर भनिन्छ। र त्यसै गरिकन एक्सपेन्सेस भनेको चाहिँ बिजनेस व्यवसाय सञ्चालन गर्नको लागि लाग्ने खर्चहरूलाई चाहिँ एक्सपेन्सेस भनिन्छ। जस्तै स्यालेरीहरू भयो र त्यसै गरिकन अफिस रेन्टहरू भयो, जे जति बिजनेस व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने खर्चहरू छन् त्यो खर्चहरूलाई चाहिँ एक्सपेन्सेस भनेर भनिन्छ। र त्यसै गरिकन प्रोफिट भनेको चाहिँ नाफा हो। यदि हाम्रो चाहिँ टोटल रेभेन्यूबाट चाहिँ हामीले चाहिँ टोटल एक्सपेन्सेस घटायो भनेदेखि चाहिँ आएको एमाउन्टलाई चाहिँ हामीले प्रोफिट भनेर भनिन्छ। र त्यसै गरिकन अर्को छ जर्नल। जर्नल भनेको चाहिँ यदि बिजनेसको कारोबारहरूलाई चाहिँ पहिलोपटक कुनै पेपरमा, कुनै डकुमेन्टमा चाहिँ रेकर्ड गरिन्छ भनेदेखि त्यस्तो खालको डकुमेन्टलाई चाहिँ जर्नल भनेर भनिन्छ। र त्यसै गरिकन लेजर भनेको चाहिँ एउटा एकाउन्ट हो जसमा चाहिँ कुनै पनि टपिकमा चाहिँ हिसाब राखिन्छ। र त्यसै गरिकन अर्को छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स भनेको चाहिँ डेबिट क्रेडिटको एमाउन्ट चाहिँ बराबर छ कि छैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ। यो एउटा एकाउन्टिङको स्टेटमेन्ट हो। ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ डेबिट साइड एकापट्टि राखिन्छ र क्रेडिट साइड चाहिँ अर्कोपट्टि राखिन्छ। त्यसरी हामीले डेबिट क्रेडिटको एमाउन्ट टोटल छुट्याएर चाहिँ डेबिट क्रेडिट इक्वल छ कि छैन भनेर हेरिन्छ र जसले गर्दा चाहिँ बिजनेस व्यवसायमा रेकर्ड गरिएको डेबिट क्रेडिटको एमाउन्ट ठिक छ कि छैन भनेर, कतै मिस्टेक छ कि छैन भनेर चाहिँ चेक हुने काम, ट्याली हुने काम चाहिँ हुन्छ। र त्यसै गरिकन अर्को छ एकाउन्टिङ पिरियड। नेपालमा चाहिँ एकाउन्टिङ पिरियड चाहिँ साउन 1 गते सुरु भएर असारको मसान्तमा गएर सकिन्छ। त्यही अवधिलाई नै एकाउन्टिङ पिरियड भनेर भनिन्छ। एकाउन्टिङ भनेको चाहिँ लगातार भइराख्ने काम हो। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ केही निश्चित अवधि छुट्याएर त्यो अवधिभित्र चाहिँ के कति कारोबार भयो, के कति नाफा नोक्सान भयो, बिजनेस व्यवसायको स्थिति के छ भनेर छुट्टै समय अवधि छुट्याइन्छ। त्यसलाई चाहिँ एकाउन्टिङ पिरियड भनेर भनिन्छ। र त्यसै गरिकन अर्को छ ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको चाहिँ एसेट्स चाहिँ क्यापिटल र ल्याबिलिटीको योगसँग बराबर छ कि छैन भनेर चाहिँ चेक गर्ने एउटा स्टेटमेन्ट हो। र यसमा चाहिँ हामीले एकाउन्टिङ इक्वेसनको जुन रुल्स हुन्छ assets equal to capital plus liability, त्यो नियम अनुसार चाहिँ यसमा चाहिँ इन्ट्री गरिन्छ। यसले चाहिँ बिजनेस व्यवसायको चाहिँ अवस्था स्थिति चाहिँ के कस्तो छ भनेर चाहिँ चेक गर्ने काम हुन्छ। र त्यसै गरिकन अर्को छ cash flow statement. Cash flow स्टेटमेन्टमा चाहिँ बिजनेस व्यवसायमा चाहिँ क्यास कहाँबाट आयो, क्यास कहाँ जाँदैछ भनेर क्यासको फ्लोको अवस्था चाहिँ देखाउँछ।
जसले गर्दा बिजनेस कसरी रन भइरहेको छ भन्ने चाहिँ प्रष्ट रूपमा चाहिँ स्टडी गर्न सकिन्छ, एनालाइज गर्न सकिन्छ। र त्यसै गरिकन अर्को छ स्टक अथवा इन्भेन्ट्री। स्टकहरू भनेको चाहिँ बिक्री नभएर बाँकी भएको, आर्थिक वर्षको अन्त्यमा चाहिँ, एकाउन्टिङ पिरियडको अन्तिममा चाहिँ बिक्री नभएर बाँकी भएका जति पनि गुड्सहरू हुन्छ तिनीहरूलाई चाहिँ स्टक अथवा इन्भेन्ट्री भनेर भनिन्छ। र त्यसै गरिकन अर्को छ डेप्रिसिएसन। डेप्रिसिएसन भनेको चाहिँ फिक्स एसेट्सहरू चाहिँ समय पश्चात चाहिँ यिनीहरूको भ्यालु चाहिँ घट्दै घट्दै जान्छ र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो घटेको भ्यालुलाई चाहिँ डेप्रिसिएसन भनेर भनिन्छ। र त्यसै गरिकन रिजर्भ भनेको चाहिँ फ्युचरको लागि चाहिँ, फ्युचर पर्पसको लागि चाहिँ छुट्याएको रकम हो, जसले गर्दा चाहिँ भविष्यमा आउन सक्ने विभिन्न किसिमका प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ रिजर्भ छुट्याइएको हुन्छ। र त्यसै गरिकन प्रोभिजन। प्रोभिजन भनेको चाहिँ एउटा निश्चित पर्पसको लागि छुट्याइएको एउटा रकम हो, एउटा फन्ड हो, जसमा चाहिँ निश्चित उद्देश्य हुन्छ। जस्तो कुनै पनि उठ्नुपर्ने ऋणहरू उठ्नुपर्ने, डेप्टर्सबाट उठ्नुपर्ने एमाउन्टहरू उठेन भनेदेखि चाहिँ त्यसको लागि चाहिँ छुट्टै प्रोभिजन खडा गरिएको हुन्छ, जसले गर्दाखेरि कुनै लस भएमा चाहिँ त्यो रिकभर गर्नको लागि चाहिँ एउटा रकम छुट्याएको हुन्छ, त्यही रकमलाई नै प्रोभिजन भनेर भनिन्छ। र त्यसै गरिकन ब्याड डेप्ट अथवा डाउटफुल डेप्ट भनेको चाहिँ के हो भने हामीले उधारोमा दिएको पार्टीले चाहिँ यदि हामीलाई चाहिँ पेमेन्ट गर्न तिर्नको लागि चाहिँ, पे गर्नको लागि चाहिँ असक्षम भयो कुनै कारणवश भनेदेखि चाहिँ त्यस्तो खालको डेप्ट्सलाई चाहिँ ब्याड डेप्ट भनेर भनिन्छ अथवा डाउटफुल डेप्ट भनेर भनिन्छ। र त्यसै गरिकन अर्को छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ जस्तो खर्च भइसकेको छ तर त्यसको पेमेन्ट हुन बाँकी छ भने त्यस्तो किसिमको खर्चहरूलाई चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर भनिन्छ। र त्यसै गरिकन कुनै खर्च चाहिँ अब खर्च चाहिँ भएको छैन तर त्यो खर्चको लागि चाहिँ हामीले पहिल्यैदेखि नै पेमेन्ट गरेर राखेका छौँ भनेदेखि त्यस्तो खालको खर्चलाई चाहिँ, त्यस्तो खालको एमाउन्टलाई चाहिँ प्रिपेड एक्सपेन्सेस भनिन्छ। अफिसको रेन्टको चाहिँ महिना मरेको छैन तर हामीले चाहिँ त्यसको भाडा चाहिँ एडभान्स दिइरहेछौँ भनेदेखि त्यो भनेको चाहिँ प्रिपेड एक्सपेन्सेस हुन जान्छ। र त्यसै गरिकन अर्को छ अडिट। अडिट भनेको चाहिँ व्यापार व्यवसायको एकाउन्टिङ चाहिँ ठिक किसिमले भएको छ कि छैन, कुनै गल्ती अथवा कुनै फ्रड छ कि भनेर चाहिँ चेक जाँच गर्ने काम हो, यसलाई चाहिँ अडिट भनेर भनिन्छ। र अर्को छ डिभिडेन्ड। डिभिडेन्ड भनेको चाहिँ पब्लिक लिमिटेड कम्पनीहरूले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ उनीहरूको सेयरको अनुपातको आधारमा चाहिँ उनीहरूलाई नाफा छुट्याएर दिन्छ र त्यही नाफालाई नै भनेर भनिन्छ डिभिडेन्ड। र त्यसै गरेर अर्को छ गुडविल। यदि कुनै पनि व्यवसाय चाहिँ नाम चल्यो भनेदेखि चाहिँ त्यो नाम चलेको आधारमा चाहिँ त्यसको एउटा ब्रान्ड भ्यालु जस्तो हुन्छ र जसलाई चाहिँ भनेर गुडविल भनेर चाहिँ भनिन्छ। र त्यसै गरी अर्को छ फाइनेन्सियल स्टेटमेन्ट्स। फाइनेन्सियल स्टेटमेन्टहरू भनेको चाहिँ बिजनेसको अवस्था, बिजनेस कस्तो हेल्थ छ बिजनेसको भनेर चाहिँ चेक जाँच गर्ने स्टेटमेन्ट्सहरू हुन्, जसमा चाहिँ income statement, cash flow statement, balance sheet यिनीहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू हुन्। र त्यसै गरी अर्को छ सेयर क्यापिटल। सेयरको माध्यमबाट चाहिँ कलेक्ट गरेको क्यापिटललाई चाहिँ सेयर क्यापिटल भनेर भनिन्छ। आफ्नो खातामा भएको भन्दा बढी पैसा चाहिँ युज गर्ने सुविधा पाएको कम्पनीले यदि आफ्नो खातामा भएको पैसाभन्दा बढी युज गर्छ भनेदेखि जति बढी युज गरेको छ त्यो एमाउन्टलाई भनेर भन्छ ब्याङ्क ओभरड्राफ्ट। आजको भिडियोमा चाहिँ हामीले बेसिक एकाउन्टिङ टर्म्सहरूलाई चाहिँ हेऱ्यौँ। यो चाहिँ एकदमै युजफुल छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले राम्रोसँग याद राख्नु जरुरी छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ र यदि तपाईँ एकाउन्टिङ फिल्डमा काम गर्नुभएको छैन तर एकाउन्टिङ फिल्डमा काम गर्न चाहनुहुन्छ र यदि तपाईँ एकाउन्टिङ ब्याकग्राउन्डबाट हुनुहुन्न भने पनि तपाईँलाई चाहिँ एकदम सहयोग हुन्छ यस्तो भिडियोहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र अपकमिङ भिडियोहरू तपाईँले चाहिँ नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल नोटिफिकेसन तपाईँले अन गर्नुहोस्। हुन्छ, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।